हजुरहरूलाई थाहै छ गाइस, मल अफ कतरको मेरो फेभरेट प्लेस र म बस्न रुचाउने, धेरैभन्दा धेरै टाइम स्पेन्ड गर्न मन पराउने एरिया भनेको मल अफ कतरको फुड कोर्ट एरिया हो। देख्न सक्नुहुन्छ, it's so amazing with water dance, water fountain is all time happening. It was busy guys है, सुपर बिजी भन्न चाहन्छु। So many calls and this that, yeah, but however I managed to capture some of the beautiful moment of Qatar Mall guys है। Mall of Qatar one of the beautiful, one of the gorgeous mall भन्न चाहन्छु है। एकदमै ब्युटिफुल मल हजुरहरूले देखिसक्नु भएको छ। गुड मर्निङ सबैजनालाई, आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै हुन्छु गाइज। सदाको जसरी आज पनि म ड्युटी हिँडिसकेको छु, हजुर देख्न सक्नुहुन्छ है। आज म ड्युटी जाँदैछु मल अफ कतर गाइज है। ल मेट्रोको के अरे हाम्रो लिफ्ट पनि आइसक्यो है। सो आज म ड्युटी जाँदैछु मल अफ कतर गाइज है। मल अफ कतर गइसकेपछि के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ यसो देखाउने नै छु है। सो गाइज स्टे ट्युन। हजुरहरू सबैजनालाई चाहिँ welcome गर्न चाहन्छु guys. Day 113 of 365 days है त। सो 113 दिनमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। 113 दिन भइसक्यो आज है गाइज। एक दिनबाट स्टार्ट गरेको हाम्रो चाहिँ जर्नी रेगुलर रूपमा चाहिँ हामीले चाहिँ के अरे युट्युबमा भ्लग बनाएर एभ्री डे भ्लग बनाएर चाहिँ हालेको 113 दिन भइसक्यो। Can imagine है। यो हजुरहरूको साथ सहयोगको कारणले गर्दाखेरि हजुरहरूको चाहिँ यो ऊर्जा एकदमै चाहिँ आइरहेछ मलाई है। सो यस गाइस, यसरी नै साथ सहयोग सपोर्ट माया गर्दै जानु होला है। आउँदो दिनहरूमा पनि यसरी नै तपाईँहरूले चाहिँ साथ सहयोग सपोर्ट गर्नुभयो भने चाहिँ अवश्य पनि सबै कुराहरू पुरा हुनेछ है। सो देख्न सक्नुहुन्छ मौसम अलिकति चाहिँ आज अलिकति विन्डी विन्डी रहेछ है, हल्का हावा चलिराखेको छ है। ल हेर्नुहोस्, अनि घाम लागेको छैन गाइस है। Look at this, the weather is so dull, yeah, the weather is so dull guys, घाम छैन केही छैन। सो गाइस मल अफ कतर जाँदाखेरि पनि म मेट्रोमै जाने गर्छु गाइस है। So yes, let's get started and let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ मेट्रोबाट चाहिँ मल अफ कतर जाँदैछु है। कति समय लाग्छ होला तपाईँको चाहिँ मसरेकबाट चाहिँ अराउन्ड 30 मिनट 20 मिनट जस्तो लाग्ने सक्छ है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ मल अफ कतर आइसकेको छु है। सो आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि confident is a mental training भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन आत्मविश्वास, बल, आत्मबल, जुन साहस हुन्छ होइन, त्यो भनेको चाहिँ हाम्रो दिमागको चाहिँ के हो त एक्सर्साइज हो भन्न खोजेको हो है। त्यो कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ दिमागको एक्सर्साइजहरू गर्नुहोस् कन्फिडेन्ट बिल्ड गर्नको लागि र साहसी बन्नको लागि है। हरेक कामहरूमा चाहिँ पुरा एकदमै चाहिँ कन्फिडेन्टका साथ अगाडि बढ्नको लागि चाहिँ मेन्टल एक्सर्साइज चाहिँ एकदम जरुरी छ है त। दिमागी एक्सर्साइज गर्न एकदमै जरुरी छ। त्यो कारणले गर्दाखेरि चाहिँ yes, to build the mental strength and confident guys, to continuously consistently mental exercise. Right, ल स्टे ट्युन, के हुन्छ कसो हुन्छ बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउने नै छु मल of Qatar guys. Right, let's start our day. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले यसो चिया खानु पऱ्यो भनेर चाहिँ, चिया कफी खानु पऱ्यो भनेर चाहिँ साथीसँग बाहिर निस्केको छु है। फुड कोर्टतिर गएर चाहिँ कफी खानु पऱ्यो भनेर गाइस। देख्न सक्नुहुन्छ amazing decoration. Alright guys, it's time to eat now. So we are here in the food court. देख्न सक्नुहुन्छ मेरो साथी पछाडि हुनुहुन्छ र म यहाँ छु है। अब देखौँ हेरौँ के खाना आज हाम्रो लागि चाहिँ लेखेको छ अथवा के चाहिँ पाकेको छ है। यत्रो फुड कोर्टमा केही न केही त होला है। So yes guys, let's go and eat.
गाइस, देख्न सक्नुहुन्छ, म चाहिँ अहिले मल अफ कतारको फुड कोर्ट एक्सप्लोर गरिराखेको छु। खाना अर्डर गरेर चाहिँ खानाको लागि 10-15 मिनट लाग्ने भयो। आज चाहिँ हामीले चाहिँ हाफ बार्बिक्यू र चाहिँ मजबुस राइससँग चाहिँ हुन्छ, एकदमै बवाल हुन्छ। त्यो चाहिँ मगाएको छौँ। त्यसको लागि 10-15 मिनट चाहिने भयो। 10-15 मिनट टेबलमै बसेर चाहिँ त्यसै यता र उता गर्नुभन्दा तपाईँहरूलाई यस्तो रमणीय वातावरण देखाउनु पऱ्यो भनेर चाहिँ आएको छु। ल हेर्नुहोस्, look at that guys, the Mall of Qatar food court area is absolutely outstanding guys है त। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म सट्ट एउटा भ्यू देखाउन चाहन्छु है त। हजुरहरूलाई थाहै छ गाइस, मल अफ कतारको मेरो फेभरेट प्लेस र म बस्न रुचाउने, धेरैभन्दा धेरै टाइम स्पेन्ड गर्न मन पराउने एरिया भनेको मल अफ कतारको फुड कोर्ट एरिया हो। देख्न सक्नुहुन्छ, it's so amazing with water dance, water fountain is all time happening and so many greenery, so many greenery देख्न सक्नुहुन्छ। केराको बोटो पनि त्यहीँ छ, के के छ, के के छ त्यहाँ तपाईँको त्यो तलपट्टिको चाहिँ एकदमै ओरिजिनल रियल प्लान्ट हो गाइस है। Right, so yes guys, let's go and eat. Food ready भयो होला अब चाहिँ है। Alright guys, time to eat now. Let's go. Alright guys, देख्न सक्नुहुन्छ मल अफ कतारमा एक्टिभिटीहरू भइरहेको रहेछ। यहाँ तल बच्चाहरू खेल्ने ठाउँ, यतापट्टि रेल देख्न सक्नुहुन्छ, बच्चाहरू खेल्ने ठाउँ है। Amazing guys, look at that, so good guys. म चाहिँ जाँदैछु घर गाइज है त, ड्युटी सकेर घर जाँदैछु। स्टे ट्युन गाइज, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। त्यति बेलासम्मको लागि हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइज। मेट्रोबाट जाँदैछु है त, ल हेर्नुहोस्। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले मेट्रो स्टेसनमा आइसकेको छु।
The next station is Education City.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु अब मेट्रोबाट घरमा है। अहिले चाहिँ हामी ग्रिन लाइनमा छौँ गाइज। अल रिफा भन्ने स्टेसन लास्ट स्टेसन हो। त्यो भनेको अल रिफा भनेको मल अफ कतारको स्टेसन हो है। अब म यहाँबाट जाँदैछु मुसरेफ है। मुसरेफ गएर मुसरेफबाट चाहिँ म गोल्ड लाइनमा चाहिँ म अलसाद जान्छु है त। So yes guys, it will take some time. यहाँ लामो यात्रा चाहिँ छ। कतार मलबाट चाहिँ मुसरेफमा जानको लागि तपाईँको लगभग 7, 8, 9, 10, अलमोस्ट 10वटा स्टेसन छ है। एउटा स्टेसनले 2 मिनट लियो भने पनि 20 मिनट लाग्छ गाइज है त। सो 20देखि 25 मिनट चाहिँ लाग्छ गाइज है। Right, so let's go guys. Alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हृदयदेखि एकदमै धेरै धेरै ठुलो माया दिन चाहन्छु हजुरहरू सबैजनालाई अहिलेसम्म यो मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आज चाहिँ day 113 of 365 days guys है। It was overall amazing भन्न चाहन्छु। Busy day but still we made it happen guys, we made it happen. 113 दिनसम्म हामी आइराखेका छौँ कन्टिन्युसली गाइज है। We are in our track, we are in track, we are in plan, we are in almost there guys. Every single day our plan is getting closer to the success है। हाम्रो चाहिँ जुन फोकस, हाम्रो जुन टार्गेट छ, त्यो टार्गेटमा हामी चाहिँ जानको लागि चाहिँ हामीले निरन्तरता चाहिँ एउटा डिसिप्लिनमा रहेर कन्सिस्टेन्सी एक्सन, कन्सिस्टेन्टली एक्सन गर्नु जरुरी छ है त गाइज। सो यस, हजुरहरूको माया सदा रहिराखोस् है।
आज देख्नुभयो, म मल अफ कतार गएँ duty. It was busy guys है, सुपर बिजी भन्न चाहन्छु। So many calls and this that, yeah, but however I manage to capture some of the beautiful moment of Qatar Mall guys है। Mall of Qatar one of the beautiful, one of the gorgeous mall भन्न चाहन्छु है। एकदमै ब्युटिफुल मल हजुरहरूले देखिसक्नु भएको छ। मैले आज मात्रै होइन, तपाईँलाई धेरै पहिला पहिला पनि धेरैचोटि मैले चाहिँ देखाइसकेको छु। हरेक कुराहरू बाहिरदेखि भित्रको हरेक चाहिँ नि तपाईँलाई इच एन्ड एभ्री जुन त्यहाँको देखाउन लायक जुन एट्र्याक्टिभ प्लेसहरू छन् हजुरहरूलाई म सबै कुरा देखाइसकेको छु। र आज पनि म फुड कोर्टमा जाँदाखेरि फुड कोर्टको त्यो एउटा ब्युटिफुल जुन स्टेज छ त्यहाँ with the so many advertisement, this that, yeah, so many plants, food कोर्टको जुन एउटा चाहिँ छुट्टै किसिमको एउटा माहौल छ, water dance and this that, amazing guys, amazing, amazing, I love so much है। मलाई तपाईँलाई थाहै छ, म प्लान्टहरू, यो water fountain, water dance, this that, yeah, मसँग पनि छ वाटर फाउन्टेन, देख्न सक्नुहुन्छ यता है। सो यस्तो कुराहरू मलाई एकदम मनपर्छ कि है। सो त्यो कारणले पनि सायद होला मलाई मल अफ कतार जाँदाखेरि त्यस्तो छुट्टै किसिमको एउटा भाइब्स आउँछ। Guys, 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 tomorrow what it is? Tomorrow is a Friday guys है। भोलि फ्राइडे हो। फ्राइडे स्याटरडे मेरो छुट्टी हुन्छ। हजुरहरूलाई केही न केही नयाँ प्रस्तुति पस्काउने म कोसिस गर्ने नै छु गाइज। केही न केही नयाँ एउटा गर्ने म जमर्को गर्ने नै छु। हेरेर साथ सहयोग सपोर्ट अहिलेसम्म जसरी दिनुभएको छ र भोलिको भिडियोलाई पनि दिनुहुनेछ भन्ने पूर्ण आशा छ। र मेरो 365को जर्नीमा चाहिँ यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यदि अहिलेसम्म जोडिनु भएको छैन, बाई चान्स हजुरले यो भिडियो पाउनुभएको थियो भने please, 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 I urge you to join in my family guys. Let's help each others and let's grow togethers है। हजुरहरूले मलाई हेल्प गर्दाखेरि हजुरहरूले आफूले आफूलाई पनि हेल्प गरे जस्तो हुन्छ है त guys. So yes guys, without further delays guys, आजको चाहिँ लास्ट क्लिप, लास्ट हाम्रो चाहिँ जुन एउटा एन्डिङ सेसन छ, यो सेसनलाई मैले चाहिँ कन्क्लुजन पार्ट भनेर चाहिँ गर्ने गरेको छु। बिहान मर्निङमा गर्ने जुन सेसन छ त्यो चाहिँ ग्रिटिङ पार्ट भनेर भन्ने गरेको छु र बाँकी कुराहरू सबै देखाइसकेपछि त्यसलाई कन्क्लुज गरेर एउटा चाहिँ म्यासेज दिन चाहन्छु। त्यो मेरो चाहिँ यस्तो किसिमको फर्मेट चाहिँ मेरो भिडियो, मेरो ब्लगको छ है। सो यस्तो किसिमको चाहिँ नि मैले गरिरहेको छु, केही न केही, केही न केही, केही न केही, केही न केही गरेर हरेक दिन तपाईँहरूलाई चाहिँ मोटिभेट गरौँ, हजुरहरूलाई केही न केही पोजिटिभ इम्प्याक्ट पार्न सफल हौँ भन्ने मेरो कोसिस जारी नै छ गाइस र गइरहेको छ। And one of the important things and I require from you is that feedback है। मेरो भिडियोको फिडब्याक दिनुहोला, प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु हजुरहरूलाई। यदि त्यो गर्नुभयो भने त्यो हिसाबले म भिडियोहरू बनाउँछु, ब्लगहरू बनाउँछु र तपाईँहरूलाई पनि हेर्दा पनि आनन्द आउँछ, इन्ट्रेस्टिङ हुन्छ है। सो यस गाइज, भोलि भेट्ने बाचा गर्दै अहिले चाहिँ यो भिडियोमा चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much, thank you very much, thank you very much. Right.